दर्शकवृन्द नमस्कार सेवारो। अहिले म फिदिम फालोट सडक अन्तर्गत फेमे खोलामा आइपुगेको छु। असोज 18 गते रातिको भीषण वर्षासँगै आएको बाढीले क्षतिग्रस्त बनाएको यो ठाउँको अहिलेको अवस्था तपाईहरूलाई देखाइरहेको छु। फेमे खोलामा निर्मित मोटरेबल पुल विगत वर्षमा नै बाढीले बगाएपछि यहाँ ह्युम पाइप राखेर सवारी आवत जावत गर्ने अवस्था मिलाइरहेको थियो। तर असोज 18 गते रातिको बाढीले यहाँ ठूलो क्षति गरेको छ। यहाँको ह्युम पाइपसँगै सडक र बाली नालीमा समेत क्षति पुर्याएको छ र अहिले नेपाली सेनाले तत्कालै मानिस आवत जावत गर्न मिल्ने गरी यसरी फड्के निर्माण गरिरहेको छ। घटनास्थलमा भेटिनुभएका फिदिम नगरपालिकाका मेयर मित्रप्रसाद काफ्लेले यहाँ तत्कालै सवारी साधन वारपार गराउन सकिने गरीको संरचना निर्माण गर्न समस्या रहेको तर नगरपालिकाले यसको लागि तत्काल पहल गर्नुपर्ने बताउनु भएको छ।
यहाँ डाइभर्सन बनेको थियो, डाइभर्सन पनि बगाइसकेको अवस्था रहेको छ र यसलाई चाहिँ पूर्वाधार कार्यालयले गत वर्ष नै यसको बेली ब्रिज निर्माण गर्ने भनेर चाहिँ टेन्डर पनि आह्वान भइसकेको र त्यसले पूर्णता पाउन नसकिराखेको अवस्थामा सानो डाइभर्सन बनाएर काम चलाउ भइराखेकोमा 19 गते आएको अविरल वर्षाले त्यो सबै बगाएर लग्यो र आज आएर यसको अत्यन्तै ठुलो समस्या बनिराखेको छ। र यसपटक गत साल चाहिँ यता वारीपट्टिको भागमा बाटो निकाल्न सकिने स्थानहरू पनि थियो, यसलाई चाहिँ पुरै कटान गरेर लगेकोले गर्दा सडक निर्माण गर्न पनि समस्या भइरहेको छ भने अब अहिले बेली ब्रिज बनाउने समस्या छँदैछ र अहिले डाइभर्सन बनाउन पनि अब लगत्तै बनाउन पनि ठुलो समस्या भएको कारणले गर्दा पूर्वाधार कार्यालयसँग हामीले कुरा गरिसकेको अवस्था रहेको छ। चाँडै यसलाई व्यवस्थापन गरेर डाइभर्सन बनाएर गाडीलाई सुचारू गर्ने भन्ने कुराहरू आएको छ र कम्तीमा पनि 5-7 दिनभन्दा अगाडि यो समस्या समाधान हुन्छ जस्तो मलाई त लाग्दैन, त्योभन्दा पनि अझै बढी लाग्न सक्छ। तथापि पनि सकेसम्म पहल कदमी गरिकन यसलाई चाँडोभन्दा चाँडो गाडीको यातायात गराउने कुरामा हामी लागेका छौँ र आज नेपाली सेना र यहाँको नागरिक समाज, नगर प्रहरी लगायतको उपस्थितिमा आज यहाँ चाहिँ फड्के पुल निर्माण गरिकन फड्के निर्माण गरेर आवत जावतलाई अलिकति सहज बनाउने भनेर हामी लागिराखेको अवस्था रहेको छ। अब अहिले चाहिँ काबेलीको बेली ब्रिज खोलेर ल्याएर यो कार्यक्रम सम्पन्न गर्नुपर्नेछ र अर्को समस्या त छँदैछ, काबेलीको पानीको बहाव घटेको छैन र यता निर्माण व्यवसायले केही काम गरेको अवस्था पनि रहेको छैन र यसलाई पुग्दो किसिमको बजेट पनि विनियोजन भएको छैन र अब यस आर्थिक वर्षमा पनि केही रकम बढाएर बजेट विनियोजन गर्न सकिएन भने सडक सुचारू गर्न अत्यन्तै समस्या भएकोले समग्र सरोकारवाला पक्षहरू र प्रदेश सरकार लगायत हरेक यस विषयमा चासो राख्ने आदरणीय महानुभावहरूलाई यो समस्या समाधान गर्नको लागि म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु।
विगत 2-3 वर्षदेखि फेमे खोलामा वर्षेनी बाढीले ठूलो क्षति पुर्याउँदै आएको छ। बाढीले हरेक वर्ष क्षति गर्न थालेपछि यहाँको फिदिम फालोट सडकमा सवारी साधन सञ्चालनमा समस्या आउने गरेको छ। फेमे खोलाको बाढीले वर्षैपछि बिगार गर्न थालेपछि यो समस्याको दीर्घकालीन समाधान कसरी गर्ने भन्ने चिन्ता बढेको फिदिम नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष राजेन्द्र कुमार थापाले बताउनुभयो।
समग्रमा त यहाँका कृषकहरूको खेती त सबै लगो लगो, अब अहिले आएर त यातायातको सुविधाको लागि पनि बडो दुःखदायी अवस्थाले पारीको पारी वारीको वारी भएर बस्नु परेको छ। प्रत्येक वर्ष लगभग 15-20 दिन 15-20 दिनको अवस्थामा मान्छेहरू ग्यापमा बसेर मान्छे भारी बोकेर अनि बिरामी मान्छेलाई पुरो पूर्ण स्ट्रेचरमा बोकाएर हिजै पनि लगभग नाङ्गिनबाट 3टा बिरामी बोक्नु पर्यो। यसलाई अब यसको विकल्प कहीँबाट पो गर्ने हो कि भन्ने एउटा सोच चाहिँ मन्थन भइरहेछ। अब यसलाई उपयुक्त कहाँबाट हुन्छ? अब एक ढङ्गले यहाँमा त कोरिडोरबाट 10 नम्बर घुमेर 11 नम्बर 12 नम्बरमा आउने हो कि भन्ने पनि छ एउटा कुरा।
चाडपर्वको सिजनमा फिदिम फालोट सडक अवरुद्ध हुँदा फालेलुङ गाउँपालिकाको अधिकांश भाग त्यस्तै फिदिम नगरपालिकाको 10, 11, 12 र 13 नम्बर वडाका स्थानीयलाई सदरमुकाम फिदिम आवत जावत गर्न समस्या भएको छ। सडक अवरुद्ध हुँदा गम्भीर प्रकृतिका बिरामीलाई अस्पतालसम्म पुर्याउन समेत समस्या सिर्जना भएको छ। आज सुत्केरी ब्याथाले छटपटाइरहेकी फिदिम 12 बुधुकी 24 वर्षीय एक महिलाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको थियो।